For yours. Prabhu Bank, a reason for your success.
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ल हेर त, कति झोक्राको कति टोलाको। अब यसरी झोक्रा र टोलाएर बसेर मात्रै हुन्छ? यो सबै गर्दा तैँले गर्दा त भएको हो। अब कमसेकमले हेमा लिन गएको मान्छे हेमालाई समातेर पक्रेर ल्याउनु पर्दैन, खन्टेले ल्याएर मरिरहेछ।
रिसले भाउन्न हुन्छु म, मलाई कराएर मर्छ उल्टो। तैँले जसरी हुन्छ हेमालाई किडन्याप गर्नु पर्यो, अरू उपाय छैन मसँग भने होइन। त्यहीँ माथि त्यो झ्यालको छेउमा हेमा सुत्या छ भनेर तैँले पठा भएर पो मैले गएर सिधै सुँघाएर अनि लिएर आएको त।
अनि तँलाई यो भयो भने आँखा के काम? हेर्नु पर्दैन राम्रोसँगले को हो के हो। त्यत्तिकै मान्छे उठाएर ल्याएछ, अहिले यहाँ झोक्राएर मरेछ। तँ चाहिँ ऊ ल्याउला भन्दा के त ल्याउला जस्तो मान्छे जस्तो।
के थाहा अब हेमै होला भन्ठाने नि मैले चाहिँ। अब जेसुकै हुनु भइसकिसक्यो, हेर है अब मलाई यो टेन्सन नदि केटा। अब के गर्ने हो कसो गर्ने हो, अब मान्छेहरूले थाहा पायो भने बर्बाद हुन्छ, के गर्ने सोच है अब।
ल ल ल ल ठिक छ, अब यसो गर, अब यो खन्टेलाई छ नि खबक्क बोकेर लगेर एक ठाउँ लगेर छोडिदिउँ, यो आफै होस आउँछ अनि आफै उठेर जान्छ। कसले किडन्याप गर्यो कसले ल्याएर आयो कसैले पत्तो पाउँदैन। ल
त्यति गरिहालौँ खान्छ, त्यति गरिहालौँ। मलाई त यो कति बेर यो खन्टेबाट छुटकारा पाऊँ भइरहेछ, कोही न कोही आएर थाहा पाइहाल्यो भने घरमा घाटको भइन्छ। लु हिँडिहालेँ हिँडिहालेँ,
ल ल ल ल ल त चिन्ता नगर, म ल्यापै काँधमा बोकेर लिएर हिँडिहाल्छु।
लिएर चाहिँ गइहालौँ कान्छा, लिएर गइहालौँ।
ल ल
मुख त खुलेको छ त साँच्ची त, अहिले मैले हेरेको थिएँ बिर्सेछु, अहिले भर्खर सुँघाइदियो हो क्या मैले यसलाई फेरि के हो भनेर।
छ हो र, फेरि सुहाइदिए
अहिले फेरि के हुन्छ के हुन्छ, बोक बोक तँ बोक, म सक्दिनँ।
त्यहाँ उचाल्न पाएँ त्यहाँ गइदियो।
होइन, के अचम्म हो यो? खन्टेले फोन घरमै छोडिरहेछ, सालीको फोनै लाग्दैन। जान चाहिँ कहाँ गएछन् यिनीहरू? एकपल्ट
बाबु मान्छे हेर्ने हिँड है, मान्छेले देख्ला नि फेरि।
अब म के खन्टे बोकेको छु तँ हेर न मान्छे।
मान्छे त मैले देख्नुन्जेल त हेरिहाल्छु नि।
अनि यो अलक्षिणी घोप्टे सँगारे यो खन्टेको कुन दिन मैले के रे हार्को, जति बेला नि यही पसारो पर्न आइपुग्थेँ म घरमा।
अब नकर न, अब तिमीहरूले गर्दा हो सबै भएको। ओए रोनाल्डो रोनाल्डो त्यहाँ लुकाएर लुकाएर आइज है, त्यहीँ लुका त्यहीँ लुका। यसो यसो गरौँ न अब होइन, यसो यसो 1 2 1 2 1 2 1 2 1 2 1 2।
यसरी यसो पनि गर्नुपर्छ, यसरी गर्नु, यसरी यसरी गर भने पेट घट्छ क्या।
के हो तिमीहरूको दाजुभाइको खुसी क्या के गरेर बसे यहाँ?
तेरो हजुरबाको छोरा त्यो गरे देखिस्, तेरो आँखामा फुलो बनाएछ मुला अलक्षिणी घोप्टे सँगारे
यिनीहरूलाई पनि कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भन्ने जस्तो गाउँभरि मान्छे हराएर जात्रा भएको छ, तिमीहरू यहाँ एक्सर्साइज गरेर बस। खोइ छोटो मेरो बाटो कुरा।
गरिन्छ त, यसरी गरिन्छ त क्या। यताबाट नजा घोप्टे, यो बौलाको उठ्छ, अहिले टोकेर रेबिज रोग लाग्छ है, चाल पाउँछस्।
त्यही त, उता जान उता।
के अनपढ गवार के
ए तिमीहरूले त काहीँ केही गर्नु पनि नदिने भयो यार।
जाऊ त झन् भनिरहेको छौँ हामी। मर्न खोज्छ गयो।
गयो गयो, यसो गर्न त्यहाँ चाहिँ गएर त्यसलाई चाहिँ लिएर आयो, फेरि अर्कोले देख्ला भन्ने डर हो कि फेरि।
दाइ
के भयो फेरि?
खै खन्डै छैन त,
कहाँ राखे त अनि?
यहीँ राखेँ मैले।
यहाँ राखेर कहाँ जान्छ त फेरि? भिरबाट गुड्यो क्या हो?
बाघले पो खायो
हो त्यस्तो होइन होला हो।
खन्डे। ल अब के गरौँ?
हो ए हो नि त, जेसुकै होस् न, हामीले पनि फाल्नै लिएर हिँड्या हो, हरायो ढुक्कै भयो झन्। अनि के गर्छ अब, मान्छे छ नि त। अनि
पैसा अप्ठ्यारो त पर्दैन नि,
तर पर्दैन हामीलाई, केही पर्दैन, आइज
अप्ठ्यारो पर्दैन भने त के पर्ला अब हामीलाई?
पर्दैन हामीलाई।
साँच्ची दाइ होइन, त्यो खन्डे उठेर गयो चाहिँ कहाँ होला?
के तैँले राखेको ठाउँमा छैन, अब त्यो भूत भएर हिँड्या हुन्,
नचाहिने कुरो नगरे, अब नमरे मान्छे भुट हुन्छ त।
के थाहा न बिहोस भएको ठाउँबाट भूत भयो कि। तर यस्तो सुन, त्यो मरेकै रहेछ भने त हामीलाई त अप्ठ्यारो पर्छ त, भरे राति तर्साउन आउनु पनि सक्छ यताउति टेन्सन। बरु खोजौँ न यार, खोजौँ खोजौँ खोजौँ।
हो मलाई त भुल भनेको त्यो
ओ केटाहरू के खोजौँ खोजौँ भनिरहेको छौ, के खोजिरहेको तिमीहरू? टेन्सन जस्तो छ त, के खोज्या?
हामीले त अब खन्टे
कति खन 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 कति खन भनिरहेको हो यहाँ। यत्रो बाढी पहिरोले बिगारे बाटो मैले खन्न सक्छु, डोजर लाउनु पर्दैन।
ए अँ डोजर लाउनुपर्छ, ठिक छ।
खालि खन भनेछ, खालि खन भनेछ।
यता सुन न, त्यो मेरो
के सुन्ने होला यो टेन्सन भए जा कहाँ जाने हो, आइज।
यो मान्छेले कुन आपत परेछ के भएर तेरो कुरो सुन्ने फुर्सद छ हामीलाई? अलसरी घोप्टे सङ्गारे तेरो दारीमा समातेर तँलाई यहीँ लडाइदिउँ म।
चुप लाग झन् यहाँ मनमा भ्याएको कुरो समस्यामा परेको बेला सोधौँ त भने कस्ता रहेछन् बिसाएर हिँड्छन् यिनीहरू त।
ए अनुहारमा परे होइन त गएको चाहिँ कहाँ? होइन त्यो हेमासँग मैले बिहे गर्दिनँ नमाने हो भने आफै बोल्न जान्दैन, आफ्नै ढङ्ग छैन।
दाइ
एकछिन अगाडि ल
यहाँ फोन गर्दै हुनुहुन्न रहेछ, त्यो मेरो साला र साली दुइटै घरमा छैनन्, यता कतै आएका छन् कि देख्नु भयो थियो कि
ल घरमा छैनन्, यता कहाँ आउँछन् तिनीहरू अनुहारमा परे?
छैनन्? बेलुका सुत्दा ल है सुत भनेर म सुत्न गइहालेँ, बिहान उठ्दाखेरि त लौ सालो पनि छैन साली पनि छैन, गाउँतिर पनि खोजिसकेँ कोही भेटिँदैनन्, लौ न कसो गर्ने होला?
के भन्छ यो अनुहारमा परे? अनि तेरो साला सालीसँग के ठाक्नु परेको थियो र?
कहाँको झगडा लगरा पर्दो दाइ, केही पनि नपरेको।
लौ न, पक्कै पनि केही न केही गडबडी चाहिँ छ ल। यसो गाउँघरतिर खोजौँ, अब भेटेन भने पुलिसलाई खबर गर्नुपर्छ है। अब पुलिसलाई खबर गरेर भए पनि कहाँ छन् कस्तो छन् पत्ता लगाउनु त पर्यो नि।
ला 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 ला।
दाइ
के
के गर्नु थाल्यो भने
गर्नु नि अब, घरको काम गर्नु पऱ्यो नि त। बल्ल त्यो खन्टे डाँकाबाट छुटकारा पाइयो। काम गर्नु
अब ठिक छ, काम पछि गर्नु, के खानेकुरा खान पाए हुन्थ्यो।
तैँले बनाएर खानु भने त कहिले काहीँ, म यहाँ घरको काम गर्दैछु, बरु बना म नि खान्छु।
त्यो खन्टे होइन ल, फेरि कसले लिएर आयो यहाँ?
खन्टे त हो त, कहाँबाट यो मऱ्यो त फेरि?
हो
को यो खन्टे नै त रहेछ त।
ल, कसरी आयो यो?
त्यही त भने यो भूतै भयो जस्तो छ।
ए बाबा, के भन्नु लागेको छ यो?
सास त हल्का चलिरहेछ, मर्या त छैन, कसरी आयो त यो? दम पऱ्यो म त।
यहाँ कसले के राख्यो? ओ दाइको पर्दा के रे?
के हुन्छ, आफू पढ्न जान्दैन अनि यो खन्टे कसरी फेरि यही कोठामा फर्कियो भनेर छक्क पर्या होला होइन दाजुभाइ नै। यो सब टाट्सको कमाल हो। हस्,
पुई, त्यो मरणसँग टाटेले पो ल्याएर राखेको थियो यसलाई यहाँ।
त्यही भने कहाँबाट ल्याएर मरेछ फेरि?
अब त्यसले पनि चाल पायो, बर्बादै हुन्छ कि क्या हो। यसो गरौँ, अब यसलाई अहिले ठाउँ लगेर राख्यौँ।
कस्तो यसलाई अर्को ठाउँमा लगेर राख्नु, फेरि लाँदा अर्कोले देख्छ, के अप्ठ्यारो पर्ने हो। अब उता हेमा हराइरहेको छिन्, कस्तो अब फेरि यसलाई किडन्याप गरेर थाहा पाएपछि हेमाको पनि दोष आउँछ। म त के कहाँबाट मर्नु भइरहेको मलाई।
यसो गरौँ त, यसो गरौँ, कस्तो अब यसलाई यहीँ छोडिदिउँ, बरु हेमाको चाहिँ अवस्था के रहेछ कसो छ बुझेर आउँ त।
तरफे दाउरा सिद्धिन लगाइरहेको थियो घरतिर, एक भात जति लाने हो क्या यहाँबाट कसले।
मान्छेलाई कुन तनाव कहाँ के गरेर हिँडिरहेको छ, उसलाई दाउरा चोर्न गएको त मारे कि
त्यही पनि यसो आफूलाई त भरे भोलि चाहिन्छ, अनि तँ पो वास्ता गर्दैन त। साँच्ची त्यो अब मान्छेहरूले थाहा पायो भने त बेजतै हुन्छ त है। अब तैँले त नराम्रो काम गरिस् क्या केटा, नराम्रो, एकदम नराम्रो काम गरिस्।
के नराम्रो अब जानी गरे हो र
काम बिगार्ने बेला बिगार्छ, अनि अहिले कसले आएको हेर त, त्यसले पक्कै थाहा पाएर आउनुपर्छ। म त घर
कस्तो के त कसरी चाल पाउँछ त्यसले?
के थाहा पाएछ भने त अनि मार्छ त, अनि
त्यसै डर।
ओ हेलो कुलराज दाइ, के हो एक्लै एङ उङ गर्दै फटफटाउँदै हिँडे त भयो चाहिँ के?
केही भएको छैन, जे भए पनि तक्न के मतलब?
ओ उहाँ टाटेसँग गफ गरिरहेछ, बरु त्यसले टाटेसँग के कुरो गरिरहेछ बरु यसो लुकेर सुन्नु न।
टेन्सन हुन्छ त अनि। सुन्ने
वाट शिशु प्वाट मैले सुनेको नि तपाईँको त अनि साला र साली दुइटै मार्केटबाटै गायब छन् रे त, कता मरेछन् त?
नचाहिने कुरो तैँले मात्रै सुन्दो रहेछस्। मेरा साला साली कोही गएका छैनन्, घरमै छन्।
देखिस् त मैले भने होइन, हेमा हराएकै छैन क्या, सबै यसको नाटक हो।
त्यसरी अनि खन्ते हराएको छ नि त, त्यो चाहिँ किन कोही पनि हराएको छैन भने त त्यसले फेरि
अब घन्टी हराएको छैन भन्ने कुरो त उसले गाउँमा हल्ला आउँछ भने नभने पनि त हुनसक्छ नि।
दलेले हेमा हरायो भनिरहेछ, के भने कुरै बुझिरहेको छैन क्या मैले।
के अरे क्या अब अहिले यसले हराएन भने त सुनिस् त, त्यसो भए एकचोटि जाउँ दले कहाँ जाउँ, कुरो प्रष्ट पारौँ, के बिग्रियो र?
त्यही हो, त्यो दले मुला कहाँ त जान मन नै छैन, त्यसैले गर्दा यो सब टेन्सन भइरह्यो।
अब सबै कुरा प्रष्ट हुन्छ भने किन नजाने, जाउँ नि एकचोटि बुझौँ, बुझ्दैमा के फरक पर्छ?
यो टेन्सन पनि दूर हुन्छ ले, यो बुझ्न त पऱ्यो नि।
ओ कुले दाइ
के भयो फेरि?
त के भयो फेरि भने क्या? भनेपछि तपाईँको साला साली साँच्चीकै हराएको होइन होइन त?
होइन भन्दैछ त, त्यही पनि तक्न भनेर के फाइदा?
ए फाइदै छैन होइन त? झन् हराएकै हो भने चाहिँ मैले कतै कतै देखेको हो कि जस्तो लागेर यसो गाउँकै मान्छेहरूलाई सहयोग गरिदिउँ नि त भनेको, अब हराएकै होइन भने त मेरो के लाग्यो त? ल म लागेँ त।
ओए ओए टाटे, यता सुन्न, तँलाई साँच्चै थाहा छ? अब हराएको त हो नि, दुनियाँलाई के सुनाएर टेन्सन दिनु भनेर नभने, बरु तँलाई भन्नुपर्ने रहेछ पहिल्यै। भन्न कहाँ छन् टाटे?
बल्ल लाइनमा आयो। तिम्रा साला साली कहाँ कहाँ छन्, के छन्, के गर्छन् मलाई के थाहा? अब के तिम्रा साला सालीको मैले ठेक्का ल्याएको छु? तिमीले मलाई मेरा साला साली कहाँ जान्छन् के गर्छन् भनेर तलब दिएको छौ हेर्नलाई? कति न तलब दिएर उसका साला साली हेर्ने जिम्मा नै मलाई दिए जस्तो छ है। अब आफ्ना साला साली आफै खोज्ने, म चाहिँ लागेँ। हस्।
कस्ता छन् यो गाउँका मान्छेहरू, झन् थाहा होला भनेर भनिदिइहालेँ। यसलाई त नभनौँ जस्तो लागेको थियो नि मग्न, टेन्सन माथि टेन्सन थपेर मऱ्यो। अधर्मी रहेछ यता।
20, 21, 22, 23, 24, 25।
बुढी भयो क्या, अब म थाकिसकेँ। 25 भयो।
तिम्रो टाउको भयो 25, खोरो खोरो लाएर 200 चोटि गरेर उठ्बस।
जसले चाहिँ उठबस गर्दै 200 चोटि बिहोस होला नि फेरि।
ए भए त मेरै कोही बेहोस हुन्छ होइन? तिमीलाई चाहिँ के भएको छ?
ठिक्क पर्यो तँलाई त। यो दलेले उल्टो उल्टो आइडिया लाएर हामीलाई कम्ता तनाव भयो, तँलाई त्यसकै पाप गरा हो। यसलाई त 200 चोटि होइन 500 चोटि उठबस गराए नि हुन्छ।
होइन, फेरि के उल्टो लाए यिनले?
के आइडिया रे, के हुनु नि उहाँ?
केही पनि होइन, चुप लाग्छ नचाहिने कुरा मेरो बुढीको अगाडि। यार बुढी, म 200 चोटि नै उठबस गर्छु, मलाई एक गिलास पानी ल्याइदेऊ न, कस्तो खरो हो है, म उठबस गर्दै गर्छु। 26, 27 मर्छ तिमीहरू। ए तिमीहरू कस्तो त्यतिकै नकराऊ न। चुप, मेरो बुढीले उहाँ तास खेलेको भरमा त्यत्तिकै 200 चोटि उठबस गराइराखेको छ, अझ तिमीहरू आएर उकास्दाखेरि त 500 चोटि गराउन बेर लाउँदिन त।
गराए के अन्त? तैँले गर्दा हामीलाई यहाँ कस्तो अप्ठ्यारो परिरहेको छ, अब कुरा बुझ्दैन है।
सुहाएन सुहाएन, मैले गर्दा अप्ठ्यारो पऱ्यो भनेको सुहाएन सुहाएन।
के
अनि मैले के गरेको छ? खुरुक्क त्यो हेमालाई किडन्याप गरेको छ, छोडिदिए न, सजिलो भइहाल्छ।
हेमालाई कहाँ किडन्याप गरेको छ? हामीले त खन्टेलाई।
चुप लाग्छ, कति बाटोबाट बोल्नुपर्छ तँलाई।
ओ दल, एउटा कुरो भन त, हेमालाई किडन्याप गरेर मसँग बिहे गर्ने कुरो गरेको नि तिमीले?
त्यो त हो।
अनि अर्को कुरो, अनि अहिले आएर हेमा र खन्टे किडन्यापमा पऱ्यो भन्ने कुरो चाहिँ के हो त्यो?
यो खास केही पनि होइन कि एकजनालाई खोज्दा दुवैजना हराएको भनेर बहाना गरेको पनि हुनसक्छ यिनीहरूले।
भनेपछि दुइटै हरा होइन?
होइन होइन होइन, सुन न, मेरो बुढी भित्रबाट आउने बेला भयो, थाहा पायो भने 500 चोटि उठबस गराउँछ। तिमीहरू जाऊ न, जाऊ जाऊ।
जे भए तैँले चाहिँ हेमा र खन्टेलाई किडन्याप गराउनलाई लागि पर्यो हो नि त हामीलाई।
हेमा र खन्टेलाई किडन्याप गर्ने मान्छे तिमी हो।
खन्टेलाई चाहिँ होइन, हेमालाई चाहिँ हो, तर अब अहिले चुप लागेर जाऊ, म सङ्कट।
ए भनेपछि तिमी रहेछौ होइन हेमा र खन्टेलाई किडन्याप गराउनु त?
होइन होइन,
मास्टर माइन्ड गर्ने तिमी रहेछौ होइन त? भरको राम्रो पाठ सिकाएन है बुढो, मैले अहिले भन्दैछ। उठबस गर, खुर्को लाएर 500 चोटि गर।
अघि पुगेको छ है 87
88 87 गर।
89।
मैले भने न दुईजना किडन्याप भएको होइन कि एकजना मात्रै किडन्याप भएको हो।
त्यो त हो, अब जे भयो नि खन्टे त हाम्रो कब्जामा छ नि त, त्यसलाई त छोडिदिनु पऱ्यो नि, भोलि अप्ठ्यारो पर्दैन त।
के गर्ने अब?
अब के अनि त्यसलाई लगेर त्यसको घरमा छोडिदिउँ अनि आनन्दै हुन्छ क्या बरु।
कस्तो गोजाङ र बुद्धि छैन क्या तेरो बुद्धि, तैँले हो फसाउने। अब त्यहाँ अहिले खन्टेलाई लगेर उसको घरमा त्यहाँ छोड्दाखेरि कसैले देख्यो भने के भन्छ? ओहो खन्टेलाई किडन्याप गरेर यिनीहरू रहेछ, हुँदा हेमालाई पनि किडन्याप गरेर यिनीहरू नै हो भनेर हामीले दोष लाउँदैन।
ए हेमा हराएर चाहिँ हुन्छ त्यो नि भन्छन् है, फेरि अप्ठ्यारो हुन्छ।
बरु बरु यसो गरौँ, हेमा किडन्याप भएको हो कि होइन भन्ने कुरो उसैको घरमा गएर हामीले पत्ता लगाउन, के रहेछ कुरो बुझौँ न।
कसरी पत्ता लगाउनु, कसले भन्छ त्यसरी भने?
हुन त अब कुलेले फेरि तँलाई र मलाई देख्यो भने भन्दैन, केही न केही आइडिया लिएर नयाँ तरिकाले जाउँ नि त।
नयाँ तरिकाले?
अँ
ल तरिका केही सोच्न त सोच्न जाउँ।
ल नयाँ तरिकाले जाने हो।
ल मान्छे संसार कोही नभए बेला तैँले मेरा घरमा क्या खास्राङ खुस्रुङ गर्छस्? मेरो घर फोर्न आइसक्यो।
ए तेरिका कुलबहादुर दाई, मैले तपाईँलाई नै कुरेर बसेको हो क्या। अनि खन्टे दाई हरायो भनेर सुनेको थिएँ मैले, अनि सानो काम थियो क्या खन्टे दाईसँग पनि।
तँलाई के शिखर लाउनु नि? उहाँ मान्छे हराइन म टेन्सन पऱ्यो बेला अझ
होइन हो खन्टे दाईसँग।
कस्तो रिस उठायो त उठाउन भने मकोमा।
अन्त कि ड्याडी सुन्नु, अन्त घरै यस्तो छ, अनि यहाँको केटी कस्तो होला हौ, मलाई त ओभर जानै मन छैन हौ ड्याडी।
हेर्न अब त्यो घरमा गएपछि थाहा हुन्छ क्या। आइसक्यो। ओहो कुले भतेज नमस्ते गर्दैन भतेज भनेर है।
ड्याडी कुले भनेको हो यो दर्शन छ हौ कुलेजी।
ल मैले त तपाईँहरूलाई चिनेकै छुइनँ, कहाँ कहाँ मान्छे हुनुहुन्छ, के कामले आउनुभयो यहाँ भन्नुहोस्।
हेर कुले भतेज, अब के छ भने अब तेरो घरमा चाहिँ साली छ रे तेरो, अब त्यो चाहिँ ट्याक्क शील स्वभाव पुगेकी राम्री उमेर पुगेकी छिन् रे भन्ने कुरा हामीले सुन्यौँ होइन त?
ड्याडी पनि लास्ट हँसाउने कि अब अन्त मलाई कसरी थाहा हुन्छ हौ यहाँको कुरा?
मेरो नाउँ कुल्या अनि मेरी सालीको बिहाको कुरासम्म दुनियाँ थरी गर्नुहुन्छ, के उल्का हाम्रो नाम मान्छे हुनुहुन्छ तपाईँहरू?
बोलो यस्तो के, मेरो एउटा लमी भन्ने साथी छ, अब त्यो लमी भन्नेले अब भनौँ कुलेको छोरी होइन साली छ, उसको चाहिँ बिहार्ने उमेर पुगेको छ। अब कस्तो भन्दा उसको चाहिँ शील स्वभाव पनि राम्रो छ भनेर हामीलाई पठायो। अनि मेरो छोरो चाहिँ यो अमेरिका बस्ने हो होइन त?
ड्याडी सुन्दा पनि लास्ट हँसाउने कि अन्त म कहाँ अमेरिका बस्छु त अन्त। ड्याडी सुन्दाले यस्तो सही बोलेको हो कि अन्त
हो। ल कुरो बुझ्यो। मेरो छोरो भोलि पर्सि नै अमेरिका जाँदैछ होइन त? अब तिमीले चाहिँ तिम्रो सालीलाई बोलाएर अब चाहिँ टिकाटाला बिहेको चाहिँ कार्यक्रम गरेर पठाउनु पर्यो होइन त?
सही बोल्ने हो क्या ड्याडी सुन्दा त सही बोल्ने हो।
ए अमेरिकै पो बस्ने हो?
अमेरिकै बस्ने भनिसकेपछि त बडो राम्रा मान्छे पाउनु पर्छ। आज त मेरा आँगनामा लु हजुर बसौँ बसौँ, यहाँ बसेर कुरा गरौँला, बसौँ।
भनेपछि तिम्रो साली घरै छिन् होइन त?
साली घरमै छि, बसौँ।
अन्त म चाहिँ नबसौँ ल सुटो।
बस्न अब।
यसो गरौँ। ओहो दाइ नमस्कार नमस्कार। एकैछिन है, के छ ल्याइदिनु।
को हो यिनीहरू, के को लागि आएको?
हेर्नु न दाइ, मेरो सालीको हात माग्न आएका कुटुम्ब रहेछन्, केटो उहाँ अमेरिका बस्ने रे।
अमेरिकाबाट?
यही बेला साली घरमा नभएर हराएर हैरान भयो, के गर्ने होला दाइ?
ए राम्रो कुटुम्ब आएको रहेछ नि यहाँ।
के हो केटा, कुरो मिल्छ क्या हो त? हेमा यहीँ छिन् जस्तो लाग्यो मलाई त।
यही छ र त यिनीहरूले यहाँ अलमल गरिरहेछ। नाटक हेर्नु नाटक।
अब के गर्नु दाइ, साला साली दुवै हराइहाले। सालीको बिहे योसँग गरिदिन पाए आफू पनि अमेरिका जान पाइने थियो कि।
पक्न पकाउनु मात्र परे, यतिको राम्रो कुटुम्ब चाहिँ मिस गर्न हुँदैन कि? पक्न के आइडिया लगाउला?
हो ए कुलेजी, के हो त अनि तिम्रो साली छैनन् भने हामी त हिँड्यौँ कि जस्तो पो लाग्यो होइन त?
कस्तो हिँडिने कुरो गरे क्या ड्याडले, अहिले चल्दैन हो क्या, अहिले चल्दैन नि।
एकछिन बसाउनु हजुर, आत्तिनु पर्दैन, बसौँ बसौँ
बस्दिनँ र ड्याडी, बस्दिनँ।
छ के छ?
कुरा मिल्छ के? अब तपाईँहरूलाई अलि हतार रहेछ, अब चाँडैभन्दा चाँडै बिहे गरेर अमेरिका जान पर्ने रहेछ। उसको सालीलाई म पक्का कुरा मिलाइदिन्छु, ढुक्क हुनुहोस् तपाईँहरू। अब भनेपछि राम्री कन्या बिहे गरेर तपाईँहरू पर्सि नै अमेरिका उडिहाल्यो होइन त?
हो, एकदम राम्रो कुरो बुझ्नु भयो बाबुले। अब छोरो यही हो अमेरिका बस्छ, अब तर हामीलाई चाहिँ कुलेकै साली एकदम शील स्वभावकी छ भन्ने कुरा सुनेर उसैसँग बिहे गरिदिन मन भएको।
अब हेलो, केटी आउन अब 1 घन्टा लाग्छ होइन, अब 1 घन्टापछि कन्फर्म आउँछ ल।
अब एक घन्टा बाबु हाम्रो अलिकति काम पनि छ, अब काम गरेर आउँछौँ हामी।
हजुर हजुर
एक घन्टापछि उसकी साली बोलाउनु, हामी बिहे टिकाटाला गरेर हामी आजै लान्छौँ हम त।
हजुर,
म त कसरी थाहा हुन्छ ड्याडी सुटो मलाई त्यस्तो कुरा।
अब आफ्नो बिहे गर्ने कुरा त थाहा हुन्छ नि त हौ लाटा।
त्यो त हुन्छ, त्यो त हुन्छ। ल
छोरो अमेरिका बस्छ। ल
जाने नै हो।
ल है तेरो साली है।
ल ल सलाम भयो, अहिले लाग्छ।
Okay okay.
Okay.
ए दाइ, सालीलाई एक घन्टाभित्र बिहा गरिदिने कुरो त गर्नुभयो, तर मेरो साली नै घरमा छैनन्, कसरी के गरी उपाय गर्ने त?
त्यो आइडिया मसँग छ के, मेरो भाइको छोरी नि बिहे नै नगरिकन बसिरहेछ। अब अमेरिका विदेशमा भएको केटा पाए बिहे गर्छु, नत्र बिहे नै गर्दिनँ भनिरहेछ। अब तेरो साली बनाएर त्यसलाई देखाइदिनु पर्यो कि।
दाइ, अरू केटी खोज्नुभन्दा पनि मेरै सालीसँग बिहा गरिदिन पाए राम्रो हुन्थ्यो। त्यो सरापे पछि पछि लागेर हैरान बनाइसकेको छ। सकेसम्म त मेरै सालीसँग गर्न पाए राम्रो हुन्थ्यो नि, यस्ता राम्रा कुटुम्बसित त।
ए अमन मार्न पर्या, तेरो साली नै छैन त के हो नि त? यति राम्रो केटो उम्काउनु हुँदैन के? यदि मेरो भाइको छोरीलाई त्यसले मन पराएर बिहे गरेर लग्यो भने नि त अनुहार नपरेलाई म हेरिहाल्छु नि त, अनुहार नपरे।
हुन त हो, साली घरमै भइदिएको भए उसैसँग बिहा गरिदिन हुन्थ्यो। ल ल दाइ हुन्छ।
हेमा होइन, कहाँबाट आइपुग्यो त हेमा? ए हेमा,
हेमा होइन, कहाँ हराएको तिमी बिहानदेखि? मैले तिमीलाई कति खोजेँ।
तैँले मलाई चाहिँ किन खोज्नु पर्यो?
कस्तो किन खोज्नु पर्यो भनेको क्या, अब आफ्नो मनको मायालाई खोज्नु परिहाल्यो नि होइन। यहाँ गाउँमा के के भइसक्यो तिमीलाई थाहै छैन। तिम्रो दाइ खन्टे छ नि, खन्टेलाई किडन्याप गरे अरे। मैले सुनेको तिमीलाई पनि किडन्याप गर्ने भनेर खोजिरहेको छ गाउँभरि। मैले भने मान्छौ भने अहिले घर नजाऊ है, घर नजाऊ।
धेरै हावा कुरा नगर है त। मेरो दाइ किडन्याप भएको मलाई थाहा हुँदैन? अब बिहान घरमै थियो, त्यही पनि मैले तेरो कुरा किन पत्ताम?
ए भनेपछि मेरो कुरामा विश्वास भएन होइन त? ए भगवान्, ए ओए हिप्पी, यहाँ सुन त, खन्टे किडन्याप भएको हो कि होइन यहाँ भन्ने त बेली बिस्तार लगाइदे।
खै उहाँ कुलबहादुर दाई खन्टे र हेमा हराए भन्दै खोज्दै हिँडेको चाहिँ देखेको हो मैले। अब किडन्याप भएका हुन् कि के भएका हुन् त्यो चाहिँ मलाई थाहा छैन है।
ल कुरो बुझियो नि होइन, अब त विश्वास भयो होला नि।
ला साँच्चै पो हो रहेछ। अब फोन गरौँ भने नि आजै मोबाइल अफ हुनु परेको, के गर्ने होला अब?
ए तेरिका, तिमीले टेन्सनै नलेऊ क्या। अब तिमी यताउति बस्नु हुँदैन, त्यो किडन्यापरले तिमीलाई पनि किडन्याप गर्न सक्छ। म हुन्जेलसम्म टेन्सनै नलेऊ। ल हिँड मेरो घरमा जाने।
खन्टे दाइ चाहिँ कहाँ गयो होला?
अब खन्टे दाइ तिम्रो त दाइ हो, मेरो पनि त केही न केही आफन्त त पर्छ नि। खन्टेलाई जसरी हुन्छ त्यो किडन्यापरबाट निकाल्ने जिम्मा मेरो भयो क्या। म जसरी हुन्छ छुटाइहाल्छु।
बाबु के छ, मान्छे त आयो त होला।
अब यति बेला छ नि रेडी भएर हिँड्छ भने त त्यसको गेडी सेडी खुस्काइन्छु म।
ए नाटक नपार, आफ्नो मुडमा बस।
खाना जग्गा यो त भइहाल्छ नि हजुर, तर त्यसको लागि अलिकति एक दुईवटा रोगडो चाहिँ मलाई पनि छुट्याउनु।
हेर्नु ते
अन्त दलै सोल्टे होइन?
एकैछिन है, एकैछिन। दले, तपाईँहरूलाई म दले भन्ने कसरी थाहा भयो? हो म दले नै हो।
हच्चामा हच्चामा
हच्चामा चाहिँ दले कसरी भनिन्छ? तपाईँहरूले मलाई चिने हुनुपर्छ क्या, हाम्रो साइनो केही पर्छ कि तपाईँहरूले मलाई चिनेर आउनु भएको हो कि? खुर्क भन्नुहोस् त।
ल ठिक छ कि तिम्रो यहाँ निधारमा पुरा दले लेखिरहेको छ अन्त।
त्यही त भाइ, अब हामी चाहिँ अलि हतारमा छौँ होइन भाइ। ल अहिले चाहिँ हामी जाने।
मलाई त तपाईँहरू को हो भनेर नचिनाएसम्म यहाँबाट जानै दिन्न म।
कस्तो इजी गरेको यो मान्छेले।
यसले त अप्ठ्यारो पार्ला जस्तो छ भन्नु।
तँलाई एकछिनमा आएर हामी सबै कुरा।
यस्तो हुँदैन क्या तपाईँहरूलाई।
तेरो बाउ हुँदैन, रिसाले भाउन्न हुन्छु म, धेरै जानिनँ हो म, छेउके ऊ सरापे।
म त यो आवाज कहाँ सुन्या कहाँ सुन्या त भन्दैछु, छेउ के रे? अनि टाई लाएर कोट लाएर सरापेले चिया।
हामी खास यो हेमा हराएको कुरो छ नि, त्यसलाई मिलाउनलाई हामी लागिरहेको छौँ क्या। अब
राम राम राम। अनि चस्मा चाहिँ कहाँबाट ल्याइसै छेउ कि?
बाहिर कुरो नजाओस् है फेरि, फेरि बाहिर छिटै अलग गरिदिनु।
तेरिका बाहिर कुरो नजाओस्, हामीलाई त्यहाँ यो सरापेलाई केटी माग्ने बाहना गरेर हेमा कहाँ गएको छौँ, त्यहाँ हेमा आउँदैछ कि, अनि त्यहाँ भेट्न जान लाग्यो। त्यहाँदेखि जान्छस्?
यसो गर, म जान्छु, यो कुरामा अलिकति मलाई मिलाउँछस् भने नभए म त फेरि कुरो खोलिदिन्छु म त फेरि
कहाँ कमिसनको कुरा हो, ल आइज, ल ल ल यिनी ल आइज।
है सर। ए सर हजुर हजुर सर हजुर नमस्कार।
अब कुरो एकदम क्लियर छ होइन।
बसौँ न बसौँ न हजुर,
बसौँ बसौँ बसौँ।
ठिक छ के
अनि के नानी आइन?
नानी आइसक्यो।
अब बोलौँ नि त, केटालाई यसो हेरेर गराइदिनु पऱ्यो नि त, हो नि त।
अन्त कसरी थाहा हुन्छ ड्याडी मलाई?
हो हो बोलौँ।
ओइ अनुहार नपरे दले, यहाँनिर दलाल त उहाँहरूको पछि पछि लाएर किन आएछ?
यस्तो हजुर, अब उहाँहरू चाहिँ मेरो आफ्नै माइलो मामाको फुपूको साइलो भतिजीको आफन्त पर्नु हुँदो रहेछ, अनि हेमालाई माग्न आउनु भएको रहेछ, त्यही भएर कन्यार्थ आएको हजुर म पनि।
हेमा होइन, ल ल बोलौँ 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 बोलौँ।
हेमालाई पो भन्छन् त अब के भन्नु।
मैले नानीलाई कुरा सिकाइसकेको छ क्या, हेमा भन्ने
हेमा, हेमा।
दाइ 3 दिन के हराएकी ती हेमा गोमा जस्तो भएर त यो हेमा हो त?
त्यही त, चुप लाग्दा राम्रोसँग बोल्न फेरि बिग्रेछु।
हेमा
दले यो के हेमा हो त यी नानी?
है होइन, कहाँबाट हेमा हुनु?
दले हेमा होइन त?
कहाँ हेमा हुनु भने मसँग झुट नबोल्नु न।
नानी खासमा यिनी हेमा होइनन् के?
कुले
चटका
पटकै छन्। एका कुरा नसुन्नु होला हजुर है, यो जे पनि बोल्छ।
होइन, यस्तो हाम्रो कुरो एकदम क्लियर छ। हेमा हो भने हामी मेरो छोरोले अमेरिका बिहे गरेर लानु हो, होइन भने बिहे नगर्ने कुरो छ। अन्त
त्यो त कसरी थाहा हुन्छ मलाई?
ए हजुर, जो भए पनि यति राम्री पढेकी थिए, राम्री थिए, बुद्धिमान थिए, अब यतिको केटी कहाँ पाइन्छ हजुर? यही केटीसँग बिहे गरे भइहाल्यो नि बाबु राजा।
अन्त ड्याडी, म त हेमासँग पाएँ भने डल्लै बिहे गर्ने हो कि, अब यो जोसँग पाए त्योसँग चाहिँ म गर्दैन है, म त चल्दिन्छु बरु।
अब के हो भन्दा अब हामी लमीले भने अनुसार कुरो क्लियर गरेर हेमाको शील स्वभाव ठिक भनेर आएको। अब हेमा होइन यी नानी भनेदेखि चाहिँ हामी चाहिँ कुरो क्लियर छ, बिहे गर्दैनौँ भन् त।
ए हजुर, तपाईँको यो छोरालाई त्यो हेमा नै चाहिए चाहिँ किन हो के? अब यो नानी हेर्नुहोस् त, हेमाभन्दा कम छिन्, पढेकी पनि छिन्, बुद्धिमानी पनि छिन्, राम्री पनि छिन्, यही नानीसँग बिहे गरे हुँदैन हजुर?
हुँदैन, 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 हेमा बाहेक अरूसँग त जान जाला हुँदैन।
हेमा त घरमा छैन क्या साँच्चै है?
त्यस्तै पो लाग्यो मलाई त।
अब के होस् नगर्ने भनेर जान्छ होला नि।
त्यही भन्ने।
लु अब हामी त अब अन्त बिहे नगर्ने कुरो चलो होइन, हामी अब होइन त।
ठुल्याडी, यो मान्छे अमेरिका बस्ने हो र? यो मान्छेले मलाई बिहे गरेर अमेरिका लैजाला त?
ए नानी लैजान्छ के, तिम्रो बिहे आजै टिका टालो गरेर बिहे हुन्छ, पर्सि उहाँहरू अमेरिका जान्छ, तिमीलाई लैजान्छ, तिमी भित्र गएर बस्छौ, अहिले एकछिन बनाउँछु, बस्छौ, टेन्सन नलिनु। होइन त हजुर?
मैले सिधै भन्ने
होइन, त्यसले बिहे नगर्ने कुरो छ हजुर, यो हेमा होइन रहेछ, हामी बिहे नगर्ने
हामी। हजुर, यो नानी अमेरिकाको केटा पाए मात्रै बिहे गर्छु भनेर बसेको चाहिँ लौ न, योसँग बिहे गर्नुहोस्, बरु हजुरहरूलाई के गर्नुपर्छ म गर्छु नि।
पढे लेखेकी टाँठी पनि छन् यिनी त।
ल हेर्नुहोस्, बरु के गर्नुपर्छ म गर्छु होइन त कुले?
लक्षणले भरिपूर्ण सोचेकी जस्तै छन् हजुर।
के बिहे गर्छस् त?
कहाँ गर्नु नगर्ने?
ए कुले, बिहे हुने भयो, जा नानीलाई तयार हो भन, त्यो बेहुलीको पहिलो ला भन्नु जान्छ।
ए बाबु, बाबु यस्तो हुँदैन।
ए बाबु राजा, बाबु राजा, यतिको केटी कहाँ पाइन्छ राजा? हुन्छ
अन्त किन हो तपाईँ यस्तो भुरुमात्रै गर्नुभएको?
हेर्नुहोस्, तपाईँले केही दिन पर्दैन, बरु म तपाईँलाई दिन्छु, के दिन पर्यो? नानीलाई अमेरिका जाने इच्छा छ राजु, त्यति मात्रै गर्नु पर्यो।
बाबु, अब अमेरिकाकै इच्छा हो भने त पुरा गरिदियो नि त, अब के हो अब?
अन्त मलाई नै किन लास्टमा आएर सधैँ भद्रगोल हुन्छ हौ?
ए बाबु, बुवाले मान्नुभयो, तपाईँ पनि मान्नु न बाबु राजा।
तेरि मोबाइल पनि अन हुँदैन फेरि। दाइलाई किडन्याप गरे हो कि के हो, फोन गरौँ भन्न पनि आफै गएर बुझौँ भने आफैलाई डर छ।
हेलो हेमा, कोही त आएको छैन नि, कसैले देखेको त छैन नि तिमीलाई?
कोही आएको छैन, मलाई त तैँले झुट बोले जस्तो लाग्छ है।
ए तेरि कस्तो झुट बोले जस्तो लाग्छ भने म तिमीलाई झुट बोल्छु? ल भइहाल्यो, सुन, अब तिमी र म त्यहाँ एक ठाउँ जानु पऱ्यो होइन, तिमीलाई म घर पनि छोडिदिन्छु, एउटा तिमीलाई देखाउनु पर्ने एउटा चिज छ, म त्यो पनि देखाउँछु ल।
ड्याडी, अन्त डल्लै माला लाग्यो त हौ।
अब के ड्याडी ड्याडी भन्दै भने अब हतारमा बिहे गर्नु पर्यो, केही पाँचो पाँचो मिलाउनु पाइएन।
त्यही त
ल हजुरले पनि अब माला लगाइदिन्छु, ल लगाइदिन्छु।
के गर्नु अब, कुरो किल्लर हुने भइगयो अब।
लाज मान्नु पर्दैन, माला लगाइदिन्छु।
ऊ त्यो हातमा माला बोकेर बसेको मान्छेलाई चिन्छौ त?
चिन्दैन म।
चिन्दैन म अरे। 5 वर्ष लभ परे मेरो परान भनेर फुरुक फुरुक परे होइन, सरापे भन्ने बुढो बोको त्यही हो क्या?
सरापे!
ल अब देख्यो होइन त तिम्रो बुढो बोकाको चर्ती कला? मैले भनेको नि 5 वर्ष 6 वर्ष मेरो परान भने होइन, देख्यौ है? यही देखाउनु लिएर आएको मैले तिमीलाई।
तिमी आयो हेर, यो सबै यो नाटक हो, यो सबै नाटक हो। म तिमीलाई नै खोजिरहेको थिएँ। हेमा।
हेमा
कता? हेमा होइन, हेमा होइन, अब बिहे कन्टिन्यू, बिहे हान्नु है।
यहाँ कर बुला गाउँ भाडुवा चोर अलक्षिणी भो
कस्तो गाउँ भाडुवा भन्नु हो?
रिसाले भाउन्न हुन्छु म। बल्ल भेट्यो हेमालाई। हेमा भनेर मरी हत्ती गरेको थियो गदाले। अब चाहिँ
मार्नु पर्यो तिमीहरू पो फटा।
काका खास मैले होइन, सरापेले गरे प्लान अनुसार यो गरे है मैले।
कस्तो फटाहा छ यो त। नानी अमेरिका लान्छु भनेर बिहे गरेर झन्डै तिम्रो जिन्दगी बर्बाद भएको, धन्न बाँचियो ल।
मलाई त अघि नै शङ्का लागेको थियो बुल्याडी, यो मान्छेले अमेरिका लाँदैन भनेर।
जेसुकै होस्, मेरो त साली भेटिहाल्यो नि, मकन त आनन्द भइहाल्यो नि।
नानी घर जाउँ हिँड।
हेमा हेमा
के को हेमा हो र?
यहाँ कस्तो कुरो नबुझिकन रिसाएकै तिमी?
के कुरा बुझ्नु पर्यो र? बिहे गर्न आँटेको होइन, जा बिहे गर।
यति धेरै निष्ठुरी नबन न। यो सबै छ नि मैले तिमीलाई पाउनको लागि गरेको, अनि तिमी बिहानदेखि कहाँ आएको थियौ भने त?
कहाँ जानु नि, बजारतिर गएको थिएँ।
बजार गएको रे? अनि मलाई एकचोटि जानकारी गराएर जानु पर्दैन? तिमी हराएको भनेर म यहाँ कम त तनाव भयो, गाउँलेहरूले शङ्का गर्छन् भनेर यहाँ लुकी लुकी भनेर कम तनाव बिहे गर्नु पर्यो मैले। यो बिहे पनि मैले जानी जानी गरेँ होइन कि, तिमीलाई पाउनको लागि गरेँ मैले यो। हेर अब तिमी हरायौ न कतै तिमीले कुलेले तिमीलाई लुकायो कि लुकाएर हामीले झुट बोलिरहेको थिएँ भनेर भेष बदलेर कुरा बुझ्नु पर्यो भनेर म तिम्रो घरमा गएको। आप्पा त्यति नै बेला धन्दा पनि त्यही रहेछ। अब हेमा हराइसके किन खोज्नु पर्यो, अब हेमाभन्दा राम्री केटी मसँग छ, तैँले बिहे गर्नुपर्छ भनेर मलाई च्याप्प समातेर लिएर जबरजस्ती बिहे गर्ने लाग्यो मेरो। सबै कुरा बुझ्यौ नि, छर्लङ्ग भयो नि तिमीलाई।
खै छर्लङ्ग भयो कि के भयो, फेरि बिहे गर्न जाने होला नि।
अब बिहे त म कहाँ गर्छु र, अब नाटक चाहिँ गर्छु, अब त्यहाँ गएर कुरो मिलाएर आउँछु। तिमी मलाई भरे भेटेर फेरि तिमीसँग धेरै कुरा गर्नुपर्छ।
खै के के हो, गएँ म।
ल नरिसाइकन जाऊ है।
झेमा तरकारी के लाग्यो?
किन आएको नि घर? गए हुन्थ्यो नि। हुँदा हुँदा तास त खेल्थ्यो खेल्थ्यो, बरालेर पनि हिँड्थ्यो। अब त केही काम नपाएर गाउँको मान्छेलाई नि किडन्याप गर्ने भएछौ होइन? कहिलेबाट मास्टर माइन्ड चलाउनु भयो दिमागको?
मैले किडन्याप गरेँ त होइन।
कसले गर्यो त त्यसो भए? दिमागलाई चाहिँ तिमी हो नि, तिमीले गरेर भएको नि सबै।
सरी बुढी, अबदेखि म यस्तो कहिल्यै आइडिया लाउँदिनँ। मेरो दिमाग जहाँ लाउँछु त्यहाँ फाइदा हुन्छ। म जग्गा बेच्ने काममा, घर बेच्ने काममा, खसी बोका बाख्रा गाई भैँसी बेच्ने काममा दिमाग लाउँछु, पैसा कमाउँछु बुढी। अब
ला यो खसी बोका अब कुन दिन मलाई पनि बेच्छौ तिमीले, ताल पऱ्यो भने यस्तै हो भने।
बेच्दिनँ बुढी।
यो मान्छेसँग बिहे गरेर कुकुरी नपातो पाएको छु मैले।
अलिक ठन्डा ठन्डा दिमाग बनाऊ न।
कुलबहादुर दाइ यहाँ भित्र आउनु त, भित्र छिटो आउनु, छिटो छिटो छिटो।
ल ल
यहाँ रहेछ है, यहाँ।
ओहो, यो खन्ट्या नै होला त। हो त रहेछ। ल हेर, यी सरापेका दाजुभाइले त यस्तो हालतमा पुर्याए नि मेरा खन्ट्यालाई। बाबु उठ, मुन्टो सोझो गरा। कस्तो बेहोस बनाएछ। अनि तैँले कसरी थाहा पाइस् नि यो कुरा?
अस्ति मैले
ए केटा हो, तिमीहरूले हेमा र खन्टे हराएको थाहा पाएको छौ कि छैनौ?
छैन छैन, हामीलाई कहाँ थाहा त? हरा खान्छ
हरा छ नि।
कहाँ गयो त फेरि तिनीहरू? खोइ हामीलाई त थाहा भएन। लानु
त्यो घर घर खोज्ने अभियान चलाइरहेको थियो म। खोइ
कहाँ ढोका लाउनु भएको दाइ? उहाँ सबैको घर चेकिङ हुँदैछ, यहाँ पनि चेक गर्नुपर्छ दाइ।
कस्तो हेर्नु पर्यो भन्छ, हाम्रो घरमा हेमालाई हाम्रो घरमा मैले लुगा राख्छु होला त, आफ्नो मायालु, आफ्नो गर्लफ्रेन्ड,
मेरो हुनेवाला बुहारी, भाइ बुहारी।
अनि त्यस्तो मान्छेलाई हामीले ल्याएर राख्छौँ।
के शङ्का गरेको? त्यही पनि गोठा छुनिन्छ, हाम्रो घर उता हो त्यही पनि होइन।
कुरो बुझ्नुभयो नि दाइ, त्यही भएर मलाई अस्तिदेखि शङ्का लागिरहेको थियो।
तिनीहरूलाई मैले जानेको छु।
भिनाजु म कहाँ छु?
हेर, होस र हवासै उड्ने गरी यस्तो हालतमा पुर्याएर मरिहालेछन् नि तिनीहरू। कहाँ छन् तिनीहरू?
यहाँ छन्, यहाँ, यी छोरा त यहाँ छन्।
ए त मुन्टिस, तैँले मेरो साला र सालीलाई किडन्याप गरेर यस्तो हालतमा पुर्याइस्, पक्र मैले छोड्दिनँ।
हात तल, मैले भनेको हात तल। तेरो सालालाई मैले किडन्याप गरेँ भने के प्रमाण छ तँसँग? त्यसै हात हाल्छस्?
ए अझ तैँले प्रमाणका कुरा गर्छस्? ओह, यो रोनाल्डो, यो हिप्पीले मग्न मरेका, मग्न थाहा छैन र।
ओइ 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 रोनाल्डो, तँसँग के त्यत्तिकै मलाई भोग्न पाउँछस् होइन भने चराइ पनि निमोठ जस्तो निमोठ दिन्छु फेरि म, याद गर।
प्रमाण चाहियो?
हुन्छ नि एउटा तारले त्यतिकै दोहोऱ्याउने।
ल अरे
मलाई अरू कुरो थाहा छैन दाइ, आफ्नै आँखा अघिल्तिरबाट हेमा अर्कोको हुनुभन्दा बरु किडन्यापै गरेर भने नि हेमालाई आफ्नो बनाउनु भयो। याद गए जाला, बरु म मर्न तयार छु, हेमालाई अर्काको हुन दिन्न म, किडन्यापै गर्ने हो गर्ने हो। ल कहाँबाट आयो?
यो मलाई टाटेले दिएको।
ए त काठौडा मान्नु परेछ है, मलाई र मेरो बहिनीलाई किडन्याप गर्ने भिनाजु खोला, मलाई मार्छु यसलाई अब म।
तँलाई फटा, मेरो साला र सालीलाई किडन्याप गरेर तैँले के गर्न खोजे?
यसलाई यत्तिकै कहाँ छोड्नुहुन्छ? यसलाई त पुलिस काजीमा लगाइदिनुपर्छ। समातिहाल्नु।
त्यसो नगर्नु, त्यसो नगर्नु। हेर्नु, मैले पनि जानी जानी होइन, अर्काले उक्साएको भरमा मैले यो सबै गरे हो। अब आइन्दा मबाट यस्तो गल्ती जीवनमा कहिले हुँदैन। यदि गल्ती गरिहालेछु भने तपाईँहरूले मलाई पुलिस कहाँ लानुहुन्छ कहाँ लानुहुन्छ, म जान तयार छु है।
ल ल, मनैदेखि भने आओस् भने त पनि यो गाउँकै मान्छे होस्, एकपल्टलाई माफी भयो, त्यसपछि तँलाई के सजाय हुन्छ भन्ने मैले जानेको छु।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.
भद्रगोल।